मेरो टिचिङ विथ टासी युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्यापुला, म लोपेन टासी छेपेल। सर्वप्रथम त हजुर सम्पूर्णलाई अब युट्युब च्यानलमा स्वागत छ। अब कतिजनाले चाहिँ यो जुन चाहिँ मेरो टिचिङ विथ टासी भनेर च्यानल छ, त्यसमा मैले अस्ति खानाहरू खाँदाखेरि चियाहरू पिउँदाखेरि चाहिँ पढ्नुपर्ने पाठ, त्यो पाठ चाहिँ मैले नेपालीमा राखिदिएको थियो, भिडियो बनाएर हालिदिएको थियो। अनि कतिजनाले चाहिँ यो सम्बोटा लिपिमा नै बनाएर पनि हालिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। त्यही हजुरहरूकै माग अनुसारले चाहिँ मैले यहाँनिर यो भिडियो बनाउँदैछु। जसरी नै त्यहाँ मैले नेपालीमा लेखेर पढाएको थियो, त्यसरी नै यहाँ पनि मैले सम्बोटा लिपिमा तपाईहरुलाई लिपि मात्रै फरक हुनेछ कि उता नेपालीमा छ, यता सम्बोटा लिपिमा छ, त्यति मात्रै फरक छ, नत्र भए एउटै पाँचवटा राखिदिएको छु मैले अहिले यहाँ पनि। हामीले पाठलाई पढिहालौँ। साङ्गे थम्चे दुईबे कु दोर्जी जिनपे ङो नि कन्छोक सुम्गी चावाते लामा नामला छेपा बुल भनेर चाहिँ हामीले छेपा चढाएर भोजन खाने चिया पिउने गर्नुपर्छ। लामा नामला छेपा बुल भनेर चाहिँ यहाँनिर छ। लामा नाम भनेको चाहिँ गुरुहरू भनेको आफ्नो परम्पराको गुरु, आफ्नो धाराको गुरु हुन्छ, उहाँहरूलाई चाहिँ चढाइरहेको छु भनेर सम्झेर चाहिँ हामीले खानु पिउनु पर्ने रहेछ। दोस्रो चाहिँ गुरु रिम्पोछेलाई चढाएको चाहिँ सम्झेर खाने पाठ चाहिँ यहाँनिर ग्यागर पेन्छेन बेला काटिन्छे पेमा जुङ्ने कुला धेडोङमे दाता ल्होनुप सिन्पोय खानुन जे ओगेन रिन्पोछेला छेपा बुल। यो पाठ पनि पढेर हामीले खाने पिउने। अब कतै गएर पनि हामीले चियाहरू पिउँदैछ अथवा हामीले चिसोहरू पिउँदैछ भने पनि हामीले पढेर खानु पिउनु सक्छौँ। यो चाहिँ गुरु रिम्पोछेलाई सम्झेर, गुरु रिम्पोछेलाई चढाएको सम्झेर चाहिँ खाने पाठ भयो। अब दोस्रो चाहिँ चेनरेजिकलाई चढाएर खाने पाठ, त्यो पनि यहाँनिर चाहिँ विशेष गरेर छाक्तोङ चेन्तोङ चेनरेजिक हुनुहुन्छ नि अघि। छाक्तोङ चेन्तोङ भनेको चाहिँ हजारवटा हात भएको, हातमा हजारवटा आँखा भएको, आफ्नो शिर चाहिँ 11वटा शिर भएको, उभिएर बस्नुभएको चेनरेजिक हुनुहुन्छ नि, उहाँको पाठ छाक्तोङ खोर्लो ग्युर्बे ग्याल्पो तोङ चेन्तोङ कल्बा सङ्बे सङ्गे तोङ गाङ्ला गाउँदुल देला देरतोन पे चुनपा चेनरेजिकला छेपा बुल भनेर चाहिँ चढाएर खाने पाठ विशेष गरेर अब न्युनेतिर भयो, मानी मल्लमहरू गर्दै गर्दाखेरि चाहिँ यो पाठलाई चाहिँ पढेर चाहिँ खाने पिउने। र हामीले ढोलमाको पाठहरू गर्दैछौँ भने, पूजाहरू गर्दैछौँ अथवा बिहानखेरि हामीले ढोलमाको मन्त्रहरू जप गरिरहेको हुन्छ नि अघि, ओम तारे तुतारे तुरे स्वाहा भन्ने मन्त्रहरू ढोलमाको ध्यान जपहरू गरिरहेको हुन्छौँ। हो त्यतिखेर पनि हामीले चियाहरू पिउनु पर्यो अथवा खानाहरू खानु पर्यो भने चाहिँ पढ्ने पाठ चाहिँ खोरवा लेडुल तारेमा तोता राई जिगे ढोल तुरे नवा नामले ढोल ढोलमा न्युम्ला छेपा बुल भनेर चाहिँ हामीले खाने पिउने। त्यस पछाडि बुद्ध बोधिसत्वहरूलाई पनि चढाएर खाने पाठ, विशेष गरेर बुद्धलाई चढाएर खाने पाठ हो। थाम्के थुङ्जे स्याके रिक्सो ठोङ स्याङ्गी मिथुप दिकी पुङजोङपा सर्गी ल्हुन्पो ताबुर जेपे कु स्याक्या ग्याल्पे खेला छेपा बुल। यो पाठ पढेर चाहिँ हामीले अनि बुद्धहरूलाई चढाएको सम्झेर चाहिँ खाने अथवा पिउने। यो पाँचवटा पाठ विशेष गरेर चाहिँ हामीले धेरै मात्रामा पढ्छौँ। त्यही मध्ये पनि यो जुन चाहिँ सुरुको चारवटा छ त्यो त हामीले प्राय प्राय नै युज गरिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, जहाँ पनि स्याप्तेनहरू गर्दाखेरि पनि पढिरहेको हुन्छौँ। हुनु चाहिँ चिया पिउँदाखेरि खानाहरू खाँदाखेरि चाहिँ पढ्ने पाठहरू धेरै पाठहरू छ, यो चाहिँ हामीले भुल्नु हुँदैन। फेरि यति मात्रै होइन, धेरै पाठ रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामीले चाहिँ यति मात्रै पढ्दाखेरि पनि भइहाल्छ। यो भित्रमा नि एउटा पढ्दाखेरि पनि हुन्छ, सबै पढ्नुपर्छ भने होइन। यो चाहिँ अलग अलग पाठ हो।
यहाँ चाहिँ मैले अब अलग अलग पाठलाई नै पाँचवटा राखिदिएको मात्रै हो। हजुरले सबै पढेर खानुभयो भने पिउनु भयो भने पनि फरक परेन, एउटा मात्रै पढेर चाहिँ खानु पिउनु भयो भने पनि भइहाल्छ। हामी कतै गएर वनभोज खाँदाखेरि होस्, कतै यात्रातिर चाहिँ हामीले बाटोमा यसो खानाहरू अथवा कोल्ड ड्रिङ्कहरू पिउँदाखेरि होस्, हो त्यतिखेर पनि हामीले पढेर खान सक्छौँ। कतै गएर पनि विवाहतिर गएर पनि खान सक्छौँ। यो पाठ पढेर खानाले चाहिँ हामीले अपार पुण्य चाहिँ प्राप्त गर्छौँ। एउटा चाहिँ हामीलाई त्यस्तो अब खानातिर पनि कोही बेला चाहिँ आँखिटाहरू लागेको हुन्छ भन्छ नि हैन, त्यसले हामीलाई पेट दुखाउने ओर्ने हुन्छ नि, त्योहरू पनि लाग्दैन। यो चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसैले गर्दाखेरि चाहिँ यसरी हामीले पाठहरू पढेर चढाएर मात्रै खानुभयो भने एकदम राम्रो। हजुरले जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, यो सम्बोटा लिपि सिक्नुहुनेहरूले विशेष गरेर है, अनि यो पाठहरू पढेर खान सक्नुहुन्छ। नयाँहरूले, पुरानोले त अब यो पाठ त आरामसँगले पढ्नुहुन्छ नि, अघि पढेर पढेर खानु पिउनुहुन्छ। अब नयाँहरूले बिस्तारैसँगले पढेर खानु सक्नुहुन्छ। हजुरले मेरो यो जुन चाहिँ टिचिङ विथ टासी भन्ने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।